कंग्रेस र लोकतान्त्रिक फोरमबाट 15 जना राज्य मन्त्री थपिएसँगै वर्तमान मन्त्री परिषद 50 सदस्यीय बन्यो। गणतन्त्र स्थापना पछिकै जम्बो मन्त्री परिषद। राजपा पदाधिकारी बैठकमा तेस्रो चरणको निर्वाचनमा सहभागी हुने मत बलियो बन्दै औपचारिक निर्णय भने भोलि गर्ने। काठमाडौँ नेसनल मेडिकल कलेजबारे अध्ययन गर्न स्वास्थ्य मन्त्रालयद्वारा 8 सदस्यीय समिति गठन। अमेरिकी नेतृत्वको गठबन्धन सेनाले सिरियामा गरेको हवाई आक्रमणमा कम्तीमा 42 जनाको मृत्यु। र नयाँ विधान अनुमोदनको मुख्य एजेन्डासहित नेपाल क्रिकेट संघ क्यानको विशेष साधारण सभा काठमाडौँमा जारी। विधान अनुमोदन भए प्रतिबन्ध फुकुवा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डलमा 15 जना राज्यमन्त्री थपिएका छन्। यो सँगै मन्त्रीमण्डल 50 सदस्यीय भएको छ। गणतन्त्र स्थापनापछि यो सबैभन्दा ठूलो मन्त्रीमण्डल हो। यसअघि तत्कालीन बाबुराम भट्टराई नेतृत्वको 49 सदस्यीय बनेको थियो। मन्त्रीमण्डलमा प्रधानमन्त्री, 26 मन्त्री र 23 राज्यमन्त्री भएका छन्। आज चौथो पटक मन्त्री परिषद विस्तार गर्दै प्रधानमन्त्री देउवाले कंग्रेसबाट 12 र लोकतान्त्रिक फोरमबाट 3 जना राज्यमन्त्री थप्नु भएको हो। देउवाले राप्रपा र अन्य साना दलको लागि भन्दै झण्डै 4वटा मन्त्रालय आफूसँगै राख्नु भएको छ। 4 मन्त्री थपिएपछि देउवाको मन्त्रीमण्डल 54 सदस्यीय हुनेछ। थपिएका राज्यमन्त्रीको आजै कार्य विभाजन गरिएको छ। सीता गुरुङ भौतिक पूर्वाधार तथा यातायात, सरिता प्रसाई कृषि विकास, शेषनाथ अधिकारी शिक्षा, नरबहादुर चन्द वाणिज्य, अब्दुल रज्जाक गद्दी खानेपानी, तप्तबहादुर विष्ट सूचना तथा सञ्चार, अमरसिंह पुन सिँचाइ, दिलमान पाखरिन कानुन न्याय तथा संसदीय मामिला राज्यमन्त्री बन्नुभएको छ। यस्तै उदय शमशेर राणा अर्थ, दिल्लीबहादुर चौधरी श्रम तथा रोजगार, तेजुलाल चौधरी युवा तथा खेलकुद, चम्पादेवी खड्का सहरी तथा गरिबी निवारण, जनकराज चौधरी सङ्घीय मामिला तथा स्थानीय विकास, सुमित्रा थरुनी संस्कृति पर्यटन तथा नागरिक उड्डयन, यशोदा कुमारी लामा भूमि तथा सुधार व्यवस्था राज्यमन्त्री बन्नुभएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय कानून विपरीत बनाएको बाँध हटाउनु पर्ने बताउनु भएको छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमाले संसदीय दलका नेता समेत रहेका ओलीले सीमा क्षेत्रमा भारतले एकतर्फी बनाएको बाँधका कारण नेपाली भूमि डुबानमा पर्ने गरेको भन्दै त्यस्ता संरचना हटाउन पहल गर्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्रीज्यू जब जाँदै हुनुहुन्छ, जनता डुबानमा छन् भने प्रधानमन्त्रीज्यूले डुबानको समस्याको बारेमा र त्यो समस्या कसरी पैदा भएको छ हामीले देखेका छौँ। कतिवटा जानकारीयुक्त ढङ्गले नै भएका होलान्, तिनीहरूको ढोका नखोलिएको केही केही कुराहरू होला, कोशी बाँध जस्तो कुराहरू। यस्ता कुराहरूलाई कसरी व्यवस्थित गर्ने आगामी दिनमा, त्यस सम्बन्धमा धारणा के छन्? अरू थुप्रै बाँधहरू सिमानामा या सीमा क्षेत्रमा बाँधहरू बनाइएर अन्तर्राष्ट्रिय कानुन प्रचलन विपरीत नेपालको समेत सहमति आवश्यक पर्ने कुरामा सहमतिको वास्ता नगरेर अथवा नेपाललाई कुनै जानकारी पनि नगराएर एकलौटी ढङ्गले बाँध बाँधिएका छन् र त्यसबाट डुबान भएको छ भन्ने कुरा व्यापक रूपमा उठाइराखेका छन्। सरकारको भनाइ के छ र सरकार कसरी यसमा प्रस्तुत गर्न चाहन्छ, आफूलाई कसरी त्यो यस भ्रमणको क्रममा म भन्न चाहन्छु, यी बाँधहरूको सम्बन्धमा सरकारले गम्भीरतापूर्वक भारत सरकारसँग कुराकानी गर्नुपर्दछ।
अध्यक्ष ओलीले भोलिबाट हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा सीमा क्षेत्रमा बनाइएका बाँध हटाउने विषय उठाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा कुनै पनि तिक्तता नआउने गरी तत्कालीन र दीर्घकालीन लाभका विषय उठाउनु पर्ने उहाँको भनाइ थियो। नेपाल भारत बीच यसअघि नै भएका कतिपय सन्धि सम्झौताहरू पुराना र असान्दर्भिक भएको भन्दै उहाँले समय सापेक्ष हुने गरी पुनरावलोकन गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो।
पुराना विभिन्न सम्झौताहरू छन्, हुन सक्छ यसपल्ट पुराना सन्धि सम्झौताहरूको बारेमा पनि चर्चा होला। कार्यान्वयनको मात्रै प्रश्न छैन, विभिन्न समयमा सम्झौताहरू भएका छन्, कतिपय असमान प्रकारका सम्झौताहरू छन् जसलाई असमान छन् पुनरावलोकन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र कोही कोही हिजो एक समयमा भए तर समयानुक्रममा आफ्नै देशका संविधान, आफ्नै देशका कानुन, आफ्नै देशका कतिपय कुराहरू परिवर्तन हुन्छन्, अद्यावधिक गरिन्छन् भने दुई देशका बीचका सहमति सम्झौताहरू पनि ती विभिन्न ऐतिहासिक कालखण्डमा बनेका सहमति सम्झौताहरू आजको सन्दर्भमा फेरि पुनरावलोकन गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने त्यो आवश्यकता पर्छ। त्यसकारण यस्ता सन्धि सम्झौताहरूको बारेमा कुरा गर्दा तिनलाई आजको आवश्यकता अनुसार, आजको उचाइ अनुसार, आज नेपालको हितमा हुने गरी विगतका सन्धि सम्झौताहरूको पर्छ।
अध्यक्ष ओलीले भारत र चीनबीच उत्पन्न सीमा क्षेत्रको विवादका विषयमा नेपाल तटस्थ बस्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले सदन चालू रहेको अवस्थामा प्रधानमन्त्री देउवाले आफ्नो भारत भ्रमणको विषय सदन र प्रमुख प्रतिपक्षी दललाई जानकारी नगराउनु दुखद भएको टिप्पणी गर्नुभयो। प्रतिपक्षी दल संवैधानिक हैसियत भएको अङ्ग भएकाले सरकार प्रमुखको औपचारिक विदेश भ्रमण हुँदा त्यसको जानकारी र सो क्रममा उठान गर्ने विषयका बारेमा छलफल गर्नुपर्ने उहाँको भनाइ थियो।
राष्ट्रिय जनता पार्टी नेपाल राजपाको केन्द्रीय पदाधिकारी बैठकमा अधिकांश पदाधिकारीहरूले तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी हुनुपर्ने धारणा राखेका छन्। राजधानीको बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकमा बोल्ने अधिकांश पदाधिकारीले संविधान संशोधन विधेयक संसदबाट असफल भए पनि निर्वाचनमा सहभागी हुनुपर्ने धारणा राखेका छन्। बैठकमा आज बोल्ने 53 जना पदाधिकारीमध्ये अधिकांशले निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड दिएको महासचिव केशव झाले जानकारी दिनुभयो। पदाधिकारीले बोल्ने क्रम नसकिएपछि निर्वाचनमा सहभागी हुने नहुने बारे औपचारिक निर्णय भने भोलि बिहान 11 बजे बस्ने बैठकले तय गर्ने झाले बताउनुभयो। संसदबाट संविधान संशोधन विधेयक पारित नभएपछि आगामी रणनीति तय गर्ने राजपाले पदाधिकारी बैठक बोलाएको हो। यसअघि संविधान संशोधनलाई बटम लाइन बनाएको राजपामा पछिल्लो पटक भने स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा सहभागी हुनुपर्ने मत बलियो बनेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टी व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारवाही गर्ने भएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको राप्रपाको बैठकले पार्टीले जारी गरेको व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारवाही गर्ने निर्णय गरेको हो। व्यवस्थापिका संसदको हिजोको बैठकमा संविधान संशोधनको प्रक्रियामा सहभागी नभएका 18 सांसदले पार्टी हित विपरीत काम गरेको ठहर गर्दै उनीहरूमाथि कारवाहीको प्रक्रिया अघि बढाउने निर्णय भएको पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। कारवाहीका लागि छानबिन गरी 3 दिनभित्र प्रतिवेदन बुझाउन पार्टीको अनुशासन समितिलाई निर्देशन दिएको सहप्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टी विभाजनको प्रयत्न गरेका नेता पशुपति शमशेर जबरा समूहको दललाई कानूनी मान्यता दिन हिजो सर्वोच्च अदालतले गरेको निर्णयका सम्बन्धमा पार्टीले कानून व्यवसायीसँग परामर्श गरी थप कदम चाल्ने निर्णय पनि राप्रपाले गरेको छ।
स्वास्थ्य मन्त्रालयले काठमाडौँ नेसनल मेडिकल कलेजको अध्ययन गर्न 8 सदस्यीय छानबिन समिति गठन गरेको छ। बन्द रहेको अस्पताललाई मेडिकल कलेज सञ्चालन गर्न अनुमति दिएको खबर सञ्चार माध्यममा आएपछि मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट अनुगमन गर्न समिति गठन गरेको हो। समिति सदस्यमा डाक्टर दिपेन्द्र मरण सिंह, गुणराज लोहनी, भोलाराम श्रेष्ठ, औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल, डाक्टर रुना झा, डाक्टर स्वयं प्रकाश पण्डित, कविता अर्याल र भगवान खतिवडा छन्। स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले मन्त्रीस्तरीय निर्णयबाट कार्यदल बनाएको बताउनुभयो। अस्पतालबारे विस्तृत बुझेर प्रतिवेदन पेश गर्न कार्यदललाई एक हप्ताको समयावधि दिएको छ। सो कार्यदलले अस्पतालले सञ्चालन प्रक्रिया पूरा गरेको छ छैन लगायत विषयमा अध्ययन गर्ने बताइएको छ।
नयाँ शक्ति पार्टीले नयाँ कार्यविभाजन गरेको छ। राजधानीमा आज बसेको सो पार्टीको प्रथम महाधिवेशन आयोजक समितिको विस्तारित बैठकले प्रदेश र विभागको कार्यविभाजन गरेको हो। प्रदेश नम्बर 1 मा राजेन्द्र किराँती, 2 नम्बरमा सुरेन्द्र यादव, 3 नम्बरमा सोनाम सिंह स्याङतान, 4 नम्बरमा रुद्र गुरुङ, 5 नम्बरमा दानबहादुर चौधरी, 6 नम्बरमा सरुण बाठा मगर र 7 नम्बरमा कृष्ण कुमार चौधरीलाई संयोजकको जिम्मेवारी दिएको छ। यस्तै 6वटा समिति तथा विभागका पनि संयोजक तोकिएको नयाँ शक्तिले जनाएको छ। केन्द्रीय कार्यालय व्यवस्थापन तथा अनुगमन विभागमा गंगानारायण श्रेष्ठ, सूचना संचार प्रचार तथा प्रकाशन विभागमा प्रशान्त सिंह, स्रोत परिचालन तथा व्यवस्थापन समितिमा नारायण राज पाण्डे, राजनैतिक सामाजिक अभियान परिचालन समितिमा प्रेम तामाङ, प्रशिक्षण विभागमा डम्बर खतिवडा र संसदीय मामिला तथा सत्ता समन्वय विभागको संयोजक केशव दाहाललाई तोकिएको नयाँ शक्तिको विज्ञप्तिमा उल्लेख छ। नयाँ शक्ति पार्टीले आगामी 10 गतेदेखि 29 गतेसम्म देशव्यापी प्रशिक्षण कार्यक्रम पनि तय गरेको छ। गत साउन 11, 12 र 13 गते बसेको संघीय परिषद बैठकले केन्द्रीय कार्यकारी समिति विघटन गरेपछि बसेको महाधिवेशन आयोजक समितिको यो पहिलो बैठक हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको विकास समितिले बाढी पहिरोका कारण भएको भौतिक पूर्वाधारको क्षति र निर्माण सम्बन्धी एकीकृत कार्य योजनाको प्रतिवेदन समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले बाढी पहिरोले पुर्याएको भौतिक क्षति र त्यसपछिको पुनर्निर्माणको एकीकृत कार्य योजना प्रतिवेदन समितिमा पेश गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, गृह मन्त्रालयलाई निर्देशन दिएको हो।
वर्षेनी प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणको लागि नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याउन पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग लगायत सम्बद्ध सबै निकायलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले बताउनुभयो। समितिले पुल लगायतका भौतिक संरचनाको निर्माण गर्दा यसको डिजाइनमा त्रुटि भई राज्यले ठूलो क्षति बेहोर्नु परेकाले ठूलो संरचना निर्माण गर्दा भूबनोट अनुसार अध्ययन गरी निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ।
अखिल क्रान्तिकारीले भोलिबाट सुरु हुने 21औं राष्ट्रिय सम्मेलनको तयारी पूरा भएको जनाएको छ। राष्ट्रियता र समावेशी शिक्षा कार्यान्वयन पक्षमा हाम्रो अभियान, संगठन सुदृढीकरणको पक्षमा एकताको 21औं राष्ट्रिय सम्मेलन भन्ने मूल नाराका साथ आगामी आइतबारसम्म चल्ने सम्मेलनको सबै तयारी पूरा भइसकेको क्रान्तिकारीले जनाएको छ। राजधानीको प्रदर्शनी मार्गस्थित वाल्मीकि क्याम्पसमा आयोजना हुने सम्मेलनको उद्घाटन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्नुहुने क्रान्तिकारीका अध्यक्ष नरेन्द्र न्यौपानेले बताउनुभयो। बन्द सत्र पर्सि बिहिबारदेखि किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयमा हुने बताइएको छ। सम्मेलनमा आयोजक समिति 879 सहित कुल 2000 प्रतिनिधिले सहभागिता जनाउने बताइएको छ। सम्मेलनले 2 वर्षका लागि 33 पदाधिकारी सहित 243 केन्द्रीय कमिटी चयन गर्ने अध्यक्ष न्यौपानेले बताउनुभयो।
माओवादी केन्द्रले बाढी पहिरो पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेको छ। लाजिमपाट स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा आज बसेको सो पार्टीको हेडक्वार्टर बैठकले प्राकृतिक विपत्तिमा परेका पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेको हो। बैठकले प्राकृतिक विपत्तिमा परेकालाई तत्काल राहत उपलब्ध गराउन र उचित बसोबासको लागि तत्काल राहत स्वरूप 1 लाख रुपैयाँ, मृतक परिवारलाई 3 लाख र क्षतिपूर्ति तथा पुनर्स्थापनाको लागि 5 लाख रुपैयाँ उपलब्ध गराउन माग गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दम्भ र अहंकारका कारण संविधान संशोधन असफल भएको माओवादी केन्द्रले ठहर गरेको छ। आदिवासी जनजाति, मधेसी महिला र दलित समुदायलाई अधिकार सम्पन्न बनाउन अत्यावश्यक संविधान संशोधन एमालेको दम्भ र अधिकारका कारण असफल भएको माओवादी केन्द्रको निष्कर्ष छ।
पाँच थरका अधिकांश स्वास्थ्य संस्थामा औषधि अभाव भएको छ। गत वर्ष भण्डारण गरिएको औषधि रितिएको र नयाँ खरिद प्रक्रिया सुरु नभएपछि स्वास्थ्य संस्थामा औषधि अभाव भएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर पवन कुमार शाहले बताउनुभयो। पाँचथर जिल्ला अस्पतालसहित फिदिम नगरपालिकाका 14 वडाका 14वटा स्वास्थ्य संस्था र अन्य 7वटा गाउँपालिकामा औषधि अभाव भएको छ। औषधि खरिदका लागि नगरपालिकाको बजेटमा 7 लाख रुपैयाँ विनियोजन भए पनि गाउँसभा र नगरसभा नभएकाले खरिद प्रक्रियामा समस्या भएको प्रमुख शाहले बताउनुभयो।
भलबाढीले सबैभन्दा बढी प्रभावित हुने विराटनगर महानगरपालिका क्षेत्रका खोला किनारका बस्ती हटाइने भएको छ। खोला किनारमा घर बनाएर बस्दै आएका सर्वसाधारणलाई सुरक्षित स्थानमा अन्यत्र सारिने महानगरपालिकाले जनाएको छ। खास गरी महानगरको पूर्वमा पर्ने सिङ्गिया र पश्चिममा पर्ने केसलिया खोला किनारका बस्ती यसपालिको बाढीमा सबैभन्दा बढी प्रभावित भएका थिए। त्यस क्षेत्रका सयौं घर बाढीले क्षतिग्रस्त भएका छन्। महानगरपालिकाका प्रमुख भीम पराजुलीका अनुसार आवासको क्षेत्रमा काम गर्दै आएका विभिन्न दात्री संस्थासँग समन्वय र सहकार्य गरी खोला किनाराका बस्ती सार्ने योजना बनाएको छ। सिङ्गिया र केसलिया खोला किनारका क्षेत्रमा 2000 भन्दा बढी घर रहेको अनुमान छ। खोला किनारका बस्तीलाई सुरक्षित र व्यवस्थित रूपमा राख्न उपयुक्त स्थानमा नमुना बस्ती बसाइने पराजुलीले बताउनुभयो। बस्ती हटाइसकेपछि खोला किनारका क्षेत्रलाई हरियाली पार्कका रूपमा विकास गरिने महानगरपालिकाले जनाएको छ।
नेपाल पत्रकार महासंघको अध्यक्षमा गोविन्द आचार्य विजयी हुनुभएको छ। आज बिहान सम्पन्न मतगणना अनुसार प्रतिद्वन्द्वी प्रेस चौतारीका तीर्थ कोइरालालाई 105 मतले पराजित गर्दै संयुक्त प्यानलका उम्मेद्वार आचार्य महासंघको अध्यक्षमा निर्वाचित हुनुभएको हो। आचार्यले 732 र कोइरालाले 627 मत प्राप्त गर्नुभयो। पदाधिकारी सहित अधिकांश सदस्यमा समेत आचार्य नेतृत्वको प्यानल विजयी भएको छ। महासंघको खुल्ला उपाध्यक्षमा विपुल पोखरेल 796 मतका साथ विजयी हुनुभयो। समावेशी उपाध्यक्षमा विजयी दिलीप थापा मगरले 859 मत ल्याउनुभयो। महासचिवमा रमेश विष्ट 751 मत ल्याएर विजयी हुँदा खुला सचिवमा रामप्रसाद दाहाल 743, महिला सचिवमा लक्ष्मी पुन 787, आदिवासी जनजाति सचिवमा उदय जीएम 757 र मधेसी सचिवमा शीतल महतो 746 मतका साथ विजयी हुनुभयो। दलित सचिवमा रेमबहादुर विश्वकर्मा, एसोसिएट सचिवमा प्रकाश थापा, कोषाध्यक्षमा राजेश मिश्र निर्वाचित हुनुभएको छ। लेखा समिति संयोजकमा रोशन पुरी, केन्द्रीय सदस्यहरूमा पवन आचार्य, लक्ष्मण कार्की, नकुल अर्याल, सृजना अर्याल, जानुका बराल, अवधेश कुमार झा, हरिहर सिंह राठौर, श्वेता सिन्हा लगायत विजयी हुनुभएको छ।
नेकपा एमाले बाढी पहिरो पीडितका लागि 79,78,390 रुपैयाँ नगद प्रधानमन्त्री राहत कोषमा हस्तान्तरण गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एमाले सांसदहरूको एक महिना बराबरको सो रकम प्रधानमन्त्री राहत कोषमा हस्तान्तरण गरेको हो। यस्तै Nepal stock brokers association of नेपालले बाढी पीडितको राहतको लागि 10 लाख रुपैयाँ सहयोग गरेको छ। एसोसिएसनले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज सो रकम बराबरको चेक हस्तान्तरण गरेको हो। एसोसिएसनका तर्फबाट अध्यक्ष प्रियराज रेग्मीले सो चेक प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गर्नुभयो।
कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो।
सुनसरी डायरीमा प्रदीप मेनाङबोको नमस्कार। सुनसरीको धरान उपमहानगरपालिका र मोरङको उत्तरी क्षेत्रका बाढी पहिरो पीडितहरूले सामाजिक संस्था बाहेक सरकारी तौरबाट कुनै प्रकारको राहत पाएका छैनन्। धरान 6 पानमारी र मोरङ याङसिलाका बाढी पहिरो पीडितहरूले 13 दिन बितिसक्दा पनि राहत नपाउँदा समस्यामा परेका छन्। राहत वितरण तराई केन्द्रित भएकाले पहाडको फेदीमा बस्ने बाढी पहिरो पीडितहरूलाई भने कसैले नहेरेको पीडितहरूले गुनासो गरेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष एवं सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीले प्रक्रिया पुर्याएर बाढी र पहिरो पीडितलाई क्षतिपूर्ति दिने तयारी भइरहेको बताउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल ब्याङ्कको धरान शाखाका 5 कर्मचारी र 6 जना व्यवसायीलाई पक्राउ गरी अनुसन्धान थालेको छ। ब्याङ्कका कर्मचारीले व्यवसायीसँग मिलेर 15 करोड 51 लाख रुपियाँ अनियमितता गरेको भन्दै सीआईबीले अनुसन्धान सुरु गरेको हो। उनीहरूलाई ब्युरोले 5 दिन अघि विभिन्न स्थानबाट पक्राउ गरेको थियो। सीआईबीको टोलीले व्यवसायी ज्ञानेन्द्र पुर्कोटी, रञ्जित रसाइली, माधव रिसाल, सन्तोष रसाइली, सुनिल विक, होम भट्टराईलाई धरानबाट पक्राउ गरेको थियो। सानुबाबु श्रेष्ठलाई कार्यालयबाट, तत्कालीन प्रबन्धक रामकिशोर मेहता, शङ्कर नेउपानेलाई घरैबाट र तत्कालीन धरान शाखाका प्रबन्धक हाल विराटनगर शाखामा कार्यरत पुष्कर राज घिमिरेलाई विराटनगरबाट पक्राउ गरिएको थियो। धरान उपमहानगरपालिकामा 11,054 नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगले गत साउन 16 गतेदेखि भदौ 3 गतेसम्म मतदाता नामावली सङ्कलन गरेको थियो। अब धरानको कुल मतदाता संख्या 90,000 भन्दा माथि हुने बताइएको छ। यसअघि असार 14 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा 79,207 जना मतदाता रहेका थिए। तस्करको पन्जाबाट बरामद गरिएका काठ लिलाम बिक्रीका लागि टेन्डर प्रक्रियामा जान नसक्दा धरान सेक्टर वन कार्यालयमा करोडौं रुपियाँको काठ कुहेर खेर जान थालेका छन्। सेक्टर कार्यालयले 2068 सालदेखि काठ लिलामी गर्न नसकेपछि ती काठ र टुनाहरू कुहिन थालेका हुन्। 10,000 रुपियाँ भन्दा माथिको बिगो भएको मुद्दा अन्तर्गतको गोलिया तथा काठ वन कार्यालयले आफै लिलाम गर्न नपाउने र अदालती प्रक्रियामा जानुपर्ने भएकाले लिलामीमा ढिलाइ भएको हो। सेक्टर वनका अधिकृत ज्ञान कुमार लामाका अनुसार तस्करबाट बरामद गरेका काठ तथा गोलियाहरू वर्षको अन्तिम महिनामा टेन्डर आह्वान गरी लिलामी गर्नुपर्ने हुन्छ। अवस्था आजलाई सुनसरी डायरी यति नै। प्रदीप मेनाङलाई बिदा दिनुहोस्। नमस्कार।
सुनसरी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। Computer association of Nepal CAN महासंघले आगामी भदौ 29 गते काठमाडौँमा इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजी can Comtech प्रदर्शनी गर्ने भएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा क्यान महासंघका सचिव सुनौली घिमिरेले 4 दिनसम्म चल्ने प्रदर्शनीमा सूचना तथा सञ्चार प्रविधिलाई नेपाली बजारमा प्रवर्धन गर्ने उद्देश्यसहित 100 भन्दा बढी स्टल रहने जानकारी दिनुभयो। प्रदर्शनीमा सेक्युरिटी कम्पनीहरूका लागि छुट्टै पभिलियन, इलेक्ट्रोनिक सेक्युरिटी तथा सेफ्टी एन्ड सोल्युसन लगायतको व्यवस्था छ। प्रदर्शनीको 2 लाख जनाले अवलोकन गर्ने अपेक्षा आयोजकको छ।
स्टक एक्सचेन्जमा कारोबार भएका 7 कम्पनी समूहका उपसूचक मध्ये उत्पादन बाहेक अरू सबै समूहको कारोबारमा सुधार आएकाले नेप्से परिसूचक आज 2.48 अङ्कले वृद्धि भएको छ। बजार खुलेदेखि नै सुधार देखिएकाले नेप्से हिजोको तुलनामा 0.15% वृद्धि भई 1614.5 अङ्कमा पुगेको हो। नेप्से वृद्धि भएसँगै कारोबार रकम पनि हिजोको भन्दा 20 करोड रुपैयाँले बढेको छ। दिनभरिमा 161 कम्पनीका 72,31,66,651 रुपैयाँ बराबरका 17,89,104 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको रक्कामा अमेरिकी नेतृत्वको गठबन्धन सेनाले गरेको हवाई आक्रमणमा 42 जनाको मृत्यु भएको छ। आइएसको नियन्त्रणमा रहेको रक्का र आसपासका क्षेत्रमा पछिल्लो 24 घण्टामा भएको आक्रमणमा 19 बालबालिका र 12 महिलासहित 42 जना मारिएको अधिकारवादी संस्था सिरियन अब्जर्भेटरी र सिरियाका सरकारी सञ्चार माध्यमले जनाएका छन्। गठबन्धन सेनाले हताहती बारे कुनै प्रतिक्रिया नजनाए पनि पछिल्लो 24 घण्टामा रक्का र आसपासको क्षेत्रमा 20 पटक हवाई आक्रमण गरिएको जनाइएको बीबीसीले उल्लेख गरेको छ। सिरियन अब्जर्भेटरीका निर्देशक रामी अब्दुल रहमानले पछिल्लो बाक्लो मानव बस्ती भएको क्षेत्रमा हवाई आक्रमण हुने गरेकाले मृत्यु हुनेको संख्या ठूलो भएको बताएका छन्। त्यसअघि हिजो संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले रक्कामा फँसेका करिब 25,000 सर्वसाधारणको सुरक्षाबारे चिन्ता व्यक्त गर्नुभएको थियो।
भारतको सर्वोच्च अदालतले 3 पटक तलाक भन्दै सम्बन्ध विच्छेद गर्ने मुस्लिम समुदायको प्रचलनमाथि 6 महिना प्रतिबन्ध लगाएको छ। अदालतले संसदमा यस सम्बन्धी विधेयक लगेर कानून बनाउन भारत सरकारलाई निर्देशन समेत दिएको छ। 3 पटक तलाक भनेको भरमा हुने भनिएको सम्बन्ध विच्छेदलाई अदालतले असंवैधानिक घोषणा गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नयाँ विधान अनुमोदनको मुख्य एजेन्डा सहित नेपाल क्रिकेट संघ क्यानको विशेष साधारण सभा काठमाडौँमा सुरु भएको छ। नयाँ बानेश्वर स्थित एक ब्याङ्क्वेटमा जारी साधारण सभामा संघको नयाँ विधान सम्बन्धमा छलफल भइरहेको क्यानका निर्वाचित अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। साधारण सभा गर्न अन्तर्राष्ट्रिय क्रिकेट संघ आइसिसीले दिएको भदौ 10 गतेको समयसीमाभित्रै क्रिकेट संघले साधारण सभा सुरु गरेको हो। साधारण सभामा 29 जना केन्द्रीय सदस्य तथा 38 जिल्लाका प्रतिनिधि गरी झण्डै 100 प्रतिनिधि सहभागी छन्। आन्तरिक विवादका कारण निलम्बनमा परेको क्यानको विवाद समाधानको लागि आइसिसीले गठन गरेको सल्लाहकार समितिले सरकारवाला निकायसँग लामो समयको छलफलपछि क्यानको नयाँ विधान तयार पारेको हो। तर 29 सदस्यीय समितिमध्ये निर्वाचित 17 जनालाई आगामी निर्वाचनमा मत हाल्ने र उम्मेदवारी दिने अधिकार दिनुपर्ने माग विधानले सम्बोधन नगरेको भन्दै चन्द समूह रुष्ट छ। सल्लाहकार समितिले तयार पारेको विधानमा सो व्यवस्था नभएकाले निर्वाचित समूहले विरोध जनाएको हो। सल्लाहकार समितिले तयार पारेको विधान क्यानको साधारण सभाले जस्ताको तस्तै पारित गरे मात्रै क्यानमाथिको प्रतिबन्ध फुकुवा हुनेछ। विधान पारितपछि निर्वाचन प्रक्रिया अघि बढ्नेछ। सल्लाहकार समितिले 3 महिना अघि नै क्यानको प्रस्तावित विधान अन्तर्राष्ट्रिय क्रिकेट परिषदलाई बुझाएको थियो। त्यसपछि सोही विधानलाई पारित गराउन समितिले क्यानलाई 10 महिनाको समयसीमा दिएको थियो। सो समयसीमा भदौ 10 मा सकिँदैछ।
बंगलादेश राजधानीमा जारी 15 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा समूह ए को विजेता बनेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको लीग चरणको अन्तिम खेलमा बंगलादेशले भुटानलाई 3-0 हराउँदै समूहको शीर्ष स्थान हत्याएको हो। पराजित भुटान पनि यसअघि नै प्रतियोगिताको सेमी फाइनल प्रवेश गरिसकेकाले आजको खेल समूह विजेता छान्नका लागि मात्रै थियो। सेमी फाइनलमा बंगलादेशले समूह बी को उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भारत बीचको खेलले समूह बी को विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। प्रतियोगिता अन्तर्गत भोलि आयोजक नेपाल र भारत बीच खेल हुनेछ। समूह बी को विजेताले फाइनल प्रवेशका लागि भुटानसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।